नमस्कार। आफ्नो पन आफ्नो पहिचान, सबल नेपाल हाम्रो अभियान, गोर्खाली रेडियो 106 मेगाहर्जको कार्यक्रम व्यावसायिक जीवनमा म अल्चना श्रेष्ठ उपस्थित भइसकेकी छु। प्राबिधिक कक्षबाट साथ सपोर्ट गरिराख्नु भएको छ बेल गुरुङजीले र तपाईँले रेडियो ट्युन गरेर पोखरा र पोखराका आसपास जिल्लाहरूमा सुन्न सक्नुहुनेछ र रेडियोको पहुँच नपुगेको ठाउँहरूमा तपाईँले इन्टरनेट अनलाइनको माध्यमबाट देश तथा विदेशमा जुनसुकै ठाउँमा रहेर पनि सुन्न सक्नुहुनेछ, जसको लागि www.radiogorkhali.com लगनको साथमा सुन्न सक्नुहुनेछ। सञ्चार मोबाइल एपबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ भने साथै हाम्रो पात्रो एपबाट पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ। सँगसँगै हामी अभियान खबर पेजबाट फेसबुक लाइभ आइरहेका छौँ। अभियान खबर पेजमा गएर पनि तपाईँले हामीलाई प्रत्यक्ष लाइभ भिडियो हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र सुनाउनको लागि पनि यस कार्यक्रमलाई जति सक्दो धेरैभन्दा धेरैवटा ग्रुपहरूमा सेयर गरेर साथ सपोर्ट गर्न सक्नुहुनेछ। र आज हामी विशेष गरेर व्यावसायिक जीवन कार्यक्रम लिएर उपस्थित भएका छौँ र विभिन्न व्यापार व्यवसाय गर्दै अगाडि बढिरहनुभएका व्यवसायहरूलाई चाहिँ हामी यस कार्यक्रममा निम्त्याउने क्रममा चाहिँ हामी छौँ भने तपाईँहरूले देखिसक्नु भएको छ फ्रेममा होइन को हुनुहुन्छ र उहाँ चाहिँ के सम्बन्धी हुनुहुन्छ भनेर यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ र नचिन्ने साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु। र उहाँ चाहिँ हुनुहुन्छ अहिले अन्नपूर्ण आयुर्वेद क्लिनिकका डाक्टर ज्योति ठाकुर म्याम हुनुहुन्छ भने उहाँसँग चाहिँ हामी आयुर्वेद बारेमा अथवा यसमा चाहिँ के के हुन्छ सेवा सुविधाहरू, त्यसबाट रोग लागिसकेपछि निको हुनका लागि चाहिँ त्यहाँबाट के के सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ त्यसबारेमा हामी कुराकानी गर्ने नै छौँ। र त्यसै गरेर तपाईँले हामीलाई जति सक्दो कार्यक्रम सेयर पनि गर्न सक्नुहुनेछ र एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ लिएर हामी उपस्थित भएका छौँ भने तपाईँ हामी सबैलाई काम लाग्ने स्वास्थ्य सम्बन्धी चाहिँ हामीले प्रोग्राम लिएर उपस्थित भएका छौँ। सँगसँगै अब यति बेला हामी म्यामलाई यस कार्यक्रममा स्वागत गरिहाल्छौँ। नमस्कार म्याम।
नमस्ते।
हजुरलाई स्वागत छ हाम्रो यस गोर्खाली रेडियो 106 मेगाहर्जको कार्यक्रम व्यावसायिक जीवनमा।
धन्यवाद।
हजुर, सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, अहिले पोखराको बसाइ के कस्तो भइरहेको छ?
ठिकै छ, लामो भइसक्यो, 4-5 वर्षको बसाइ भइसक्यो पोखरामा।
हजुर हजुर, पोखरामा आउनुभएको 4-5 वर्ष भइसकेको छ। पोखरामा आउनुभन्दा अगाडि चाहिँ हजुरको होइन जन्मस्थलको बारेमा थोरै बताइदिनुहोस् न।
जन्मस्थल म जनकपुर, जनकपुर मेरो जन्मस्थल चाहिँ जनकपुर हो।
हजुर हजुर, जनकपुरमा जन्मिनुभयो र यो आयुर्वेदिक सम्बन्धी जनकपुरबाट नै अध्ययन गर्नुभयो कि यता पोखरामा आइसकेपछि?
होइन, यो चाहिँ हामी Kathmandu Central College of Ayurveda होइन, त्यहाँबाट स्टडी गरिएको छ।
हजुर हजुर, अहिले चाहिँ पोखरामा कार्यरत हुनुहुन्छ।
हजुर।
पोखरामा कार्यरत भएको 5 वर्ष हुनु भइसकेको छ भन्नुभएको छ होइन? र अहिलेसम्म चाहिँ होइन पोखरामा रहेर चाहिँ कतिको सेवा सुविधाहरू दिन चाहिँ सफल हुनुभएको छ? यस्तो हुन्छ नयाँ ठाउँमा होइन, नयाँ ठाउँमा चाहिँ हुन्छ नि त धेरै व्यक्तिहरूलाई चाहिँ गाह्रो पनि हुन्छ र अहिले चाहिँ हजुर सुरु सुरुमा चाहिँ कतिको सहज अथवा असहज के कस्तो भएको छ?
अब त्यस्तो असहज महसुस गरेको छैन मैले, ठिकै छ।
हजुर हजुर, एकदमै सहज तरिकाले नै अगाडि बढिराख्नु भएको छ।
हजुर।
हजुर, पक्कै पनि हामी यति बेला लागिहाल्छौँ यो आयुर्वेदिक सम्बन्धी नै होइन, र त्यस पश्चात चाहिँ आयुर्वेदिकमा चाहिँ के कस्ता सेवा सुविधाहरू छ हजुरले चाहिँ जानकारी प्राप्त गर्न सकिहाल्नुहुन्छ। प्रश्न राख्न चाहे म्यामलाई होइन, आयुर्वेदिकको दैनिक जीवनमा के महत्त्व छ र यो हामीले चाहिँ आयुर्वेदिकलाई चाहिँ दैनिक जीवनमा चाहिँ समावेश गर्न सकिन्छ कि सकिन्न?
यो चाहिँ हामी परापूर्वकालदेखि आएको मेन, हामी पहिला बुझौँ आयुर्वेद भन्नाले के बुझिन्छ।
हजुर
आयुर्वेद भन्ने बित्तिकै हाम्रो धर्म, यो यसको उत्पत्ति कसरी भयो त्यसबारेमा हल्का जानकारी गराउँछु म तपाईँलाई।
हजुर
अब आयुर्वेद जब पहिलेका जमानामा धर्म, अर्थ, काम र मोक्ष प्राप्तिको लागि मान्छेलाई बाधा आउन थाल्यो, विभिन्न किसिमका रोग लाग्न थाल्यो पृथ्वीमा।
हजुर
त्यस पछाडि यो रोगको निदान कसरी हुन्छ भनेर ऋषिमुनिहरूले इन्द्रसँग भेट्न जानुभयो र इन्द्र पनि ब्रह्माजीसँग यो आयुर्वेदको ज्ञान प्राप्त गरेर बल्ल पृथ्वीमा अवतरण भएको हो आयुर्वेदको।
हजुर
अब यो आयुर्वेदको मेन उद्देश्य भन्नेकै स्वस्थ व्यक्तिलाई अझ राम्रो जीवन कसरी यापन गर्न सकिन्छ, रोगबाट कसरी मुक्त रहिरहन सकिन्छ र रोग लागिहाल्यो भने त्यसलाई कसरी सन्चो गर्ने होइन, कसरी ठिक पारेर दैनिक जीवन कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ आयुर्वेदमा विस्तृतमा व्याख्या गरिएको छ। त्यो भएर यो दैनिक जीवनमा हाम्रो पहिलेदेखि चलिआएको के भन्छ जति पनि नियमहरू छन्, जस्तै बिहान उठ्नु, ब्रह्म मुहुर्तमा उठ्नुपर्ने, दैनिक जीवनमा हामीले बिहान बिहान उठेर ब्रस गर्नुपर्ने हैन, नुहाउनु पर्ने, कुन टाइममा खाना खानुपर्छ हैन, त्यसपछि अन्जन आँखाहरूमा काजल लगाउने, त्यसपछि ताम्बुल सेवन, अभ्यङ्ग अनि प्राणायाम, व्यायाम, सबैको बारेमा रात्रिचर्या कस्तो हुनुपर्छ, ऋतुचर्या कस्तो हुन्छ भनेपछि कुन मौसममा के खाने के नखाने, कुन मौसममा के लगाउने के नलगाउने, सबै विस्तृतमा जानकारी दिएको छ।
हजुर। हजुर।
यो सबै हाम्रो दैनिक जीवनमा प्रयोग गरिराखेको छौँ, कुनै नयाँ कुरा छैन। हामीले बिस्तारै बिस्तारै त्यसलाई भुलिसकेको छौँ। हाम्रो जीवन दिन प्रतिदिन व्यस्ततर भइरहेछ, त्यो कारणले गर्दा पुरानो केही कुराहरू, राम्रो कुराहरू पनि पछाडि छुटिरहेको छ। त्यसलाई हामी बेला बेलामा टाइम टाइममा सम्झिनुपर्छ र आफ्नो दैनिक जीवनलाई कसरी सुधार गर्ने त्यस्तोतिर ध्यान दियौँ भने यसलाई चाहिँ हामी छुट्टै केही गर्नु पर्दैन, आयुर्वेदमै जीवन नै छ हाम्रो। हामीले बिर्सेको केही कुरा भुलेको मात्र हो, नभए आयुर्वेद त दैनिक जीवनको लागि एकदमै महत्त्वपूर्ण हो।
हजुर। हजुर, आयुर्वेद भन्ने बित्तिकै घरेलु सामग्रीहरूबाट पनि तयार हुन्छ भन्ने चाहिँ हामीले चाहिँ हजुरआमा हजुरबाबाबाट पनि सुनिरहेको छ र हामीले चाहिँ उपयुक्त गरिरहेको छैन।
हजुर,
घरेलु सामानबाट चाहिँ कुन कुन सामानबाट चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ आयुर्वेदिक,
घरेलु सबै कुरा हाम्रो आयुर्वेदकै हो।
जुन मेन हुन्छ नि त?
जस्तै बेसार भयो हैन, हिङ भयो, जिरा, ज्वानो, त्यसपछि मेथी है, अनि दालचिनी, पिपली, मरिच।
हजुर। हजुर।
अब घरकै छेउछाउमा अलि बारीमा जाऊँ भने यो भयो हाम्रो किचन भान्सा कोठाको कुरा।
हजुर।
कि बारीमा गयौँ भने पुदिना भयो, टिमुर भयो, बोजो भयो, सबैको आफ्नो महत्त्व, सबैले हामीलाई केही न केही मद्दत गरिराखेको हुन्छ। सही ठाउँमा प्रयोग गर्यो भने ती सबै मेडिसिन नै हो। उचित मात्रामा प्रयोग गर्यौँ, कुन ठाउँमा कुन रोगमा के प्रयोग गर्यौँ भने थाहा हुन्छ भने सबै औषधि नै हुन्।
हजुर। हजुर।
यो सबै हाम्रो दैनिक जीवनमा रोगहरूबाट बचाउनको लागि र कुनै रोग लाग्यो भने त्यसलाई पनि सन्चो गर्नको लागि एकदमै महत्त्वपूर्ण छ।
हजुर, पक्कै पनि हामीले घरभित्रको किचनको सामग्रीबाट पनि हामीले घरेलु उपचार गर्न सकिन्छ भने घरभन्दा बाहिर बगैँचामा रहेका विभिन्न जडीबुटीहरूबाट पनि हामीले उपचार गर्न सकिन्छ। त्यसै गरी आयुर्वेद अन्तर्गत विभिन्न रोगहरूको उपचार त हुन्छ नै, पक्कै पनि हामीलाई सबैजनाले अथवा हामीभन्दा अग्रज आमा बुबा दाजुभाइ होइन र हजुरआमा हजुरबाहरूले पनि भनिराख्नु भएको छ र उहाँले उपचार पनि गराउनु भएको छ हामी सानो सानो हुँदाखेरि, र हामीले चाहिँ त्यो सबै बिर्सिँदै आइरहेको छ र हामीलाई चाहिँ अहिले चाहिँ आयुर्वेद अथवा हुन्छ नि त यसमा चाहिँ थाहा नभएको कुराहरू पनि हुनसक्छ र त्यस कारणले गर्दाखेरि के के छन् भनेर हामीले जानकारी प्राप्त गरिसकेका छौँ भने अन्य अरू पनि छन् भने हामी पक्कै पनि यसबारेमा जानकारी लिने नै छौँ। र यसमध्ये आजको यस छलफलमा चाहिँ हामीले कुराकानी गर्नेछौँ कि ग्यास्ट्रिक, कब्जियत तथा पाइल्स रोगको बारेमा कुराकानी गर्नेछौँ भने यसबारेमा चाहिँ के के कुराहरू खानुहुन्छ र यस रोग लागिसकेपछि चाहिँ बाँच्ने उपायहरू के के छन् त भनेर पनि यहाँलाई जानकारी गराउने नै छौँ। र यो रोग लाग्न होइन ग्यास्ट्रिक, कब्जियत तथा पाइल्स रोगहरू लागिहाल्यो भने अथवा लाग्नबाट जोगिनको लागि चाहिँ के के उपायहरू चाहिँ अपनाउनुपर्छ?
सबभन्दा पहिला कुरा हामीले बुझ्नुपर्छ, यो रोगहरू लाग्नुको मेन उद्देश्य भनेको अब आयुर्वेदको अनुसारले सब हाम्रो जीवनको आधार चाहिँ ब्यालेन्स चाहिँ गर्नको लागि वात, पित्त, कफ तिनटै सम अवस्थामा हुन्छन् भने एकदम हामी स्वस्थ भइराख्छौँ।
हजुर।
तिनीहरूमा गडबडी हुने बित्तिकै कुनैमा अधिकता कुनैमा क्षीणता होइन, त्यस्तो हुने बित्तिकै रोग चाहिँ लाग्ने गर्छ। त्यो क्षीण असमानता हुने बित्तिकै हाम्रो सप्तधातुहरूलाई, हाम्रो मलमूत्रहरूलाई विकृत बनाउँछ, दुष्य बनाउँछ, बिगार्छ। त्यो बिगारेको कारणले गर्दा शरीरमा रोगको उत्पत्ति हुन्छ।
हजुर।
अब रोग चाहिँ जुनसुकै होस् होइन, तर हामी आज चाहिँ पाइल्स र ग्यास्ट्रिक पाइल्स र कब्जियतको बारेमा कुरा गरिरहेका छौँ भने यी रोगहरू पनि हाम्रो दैनिक जीवनमा खानपानको गडबडीले गर्दाखेरि होइन, अब खान नहुने, धेरै मात्रामा खान नहुने, मात्रा चाहिँ ठिक मात्रा नभएर, जस्तै अब आजकलको लाइफस्टाइलमा हामी जङ्क फुडहरू एकदम बढी खान्छौँ, त्यस्तै मैदाको परिकारहरू बढी खान्छौँ, तेलमा तारेको भुटेको होइन, त्यस्तो खानेकुराहरू बढी खाइरहेछौँ। अनि त्यो सँगसँगै ब्यालेन्स गर्नको लागि फेरि हरियो सागसब्जीहरू, हरियो फलफुलहरू अनि फाइबर भएको खानाहरू त्योहरू पनि अनि त्यत्तिकै मात्रामा पानी राम्ररी पिउनु, त्योहरू खाँदाखेरि गर्दाखेरि केही हदसम्म ब्यालेन्स हुन्थ्यो। तर त्यस्तो गर्न सकेका छैनौँ। जङ्क फुडहरूको अलिकति बढी नै अधिकता भइसकेछ हाम्रो जीवनमा। त्यसपछि ती कारणहरूले गर्दाखेरि ग्यास्ट्रिक, कब्जियत, पाइल्सको समस्याहरू देखिने गर्छ। र त्यस्तै
हजुर, पक्कै पनि हामीले रोगहरूको बारेमा बुझिराखेका छौँ म्यामसँग होइन, र उहाँले जानकारी पनि गराइराख्नु भएको छ। पाइल्स, कब्जियत र त्यसै गरेर ग्यास्ट्रिकको बारेमा हामी कुराकानी गरिरहेका छौँ। ग्यास्ट्रिक चाहिँ के भयो भने चाहिँ लागिहाल्छ अथवा यो होइन, ग्यास्ट्रिकको बारेमा पनि छोटो बयान गरिदिनुहोस् न।
ग्यास्ट्रिक हामीलाई जेनरली समयमा खाना नखानाले होइन, अनि त्यस्तै हाम्रो पाचन कमजोर हुन जान्छ।
हजुर
अब खाना खाने बेलामा सँगसँगै हामीले अलिकति पानी पनि सँगसँगै खाइराखेको हुन्छौँ।
हजुर
चिसो पानी खानाले हाम्रो जुन पाचक इन्जाइमहरू हुन्छ होइन, त्योहरू अलिकति डाइल्युटेड भइहाल्छ, जसले गर्दा पाचनमा समस्या सुरु भइहाल्छ।
हजुर
त्यस्तै समयमा खाना नखानाले पनि, अनि त्यस्तै के भन्छ हामीले अम्ल कुराहरू, अमिलो कुराहरू त्यो बढी खायो भने त्यो कारणहरूले गर्दा ग्यास्ट्रिकको समस्या देखिन्छ।
हजुर हजुर, ग्यास्ट्रिकबाट बच्ने उपायहरू पनि भनिदिनुहोस् न त।
ग्यास्ट्रिकबाट बच्नलाई हामीले सबभन्दा राम्रो उपाय समयमा खाना खानुपर्छ। अमिलो कुराहरू हाम्रो जीवनमा खानु हुँदैन, मैले पटक्कै भन्दिनँ, किनभने तिनीहरू पनि हाम्रो शरीरलाई एउटा आवश्यक तत्त्व हो।
हजुर
समय समयमा लिइराख्नुपर्छ, तिनीहरूले पनि हाम्रो पाचनलाई राम्रो गराउँछ। तर मात्रा चाहिँ सही मात्रामा, सही अनुपातमा सन्तुलित खानाहरू टाइममा खानुभयो भने होइन, अनि अलिकति जीवनशैली परिवर्तन गरेर, जस्तै बिहान उठ्ने कुराहरू हुन्छ।
हजुर, ठिक मात्रामा। हजुर
अब हामी के गरिदिन्छौँ भने राति अबेलासम्म जागिराख्छौँ र बिहान चाहिँ ढिलो उठ्छौँ, जसले गर्दाखेरि वातपित्त कफमा ब्यालेन्स हुँदैन, बिगार्छ, जसले गर्दाखेरि अब वातको वृद्धि भइहाल्यो भने ग्यास्ट्रिकको समस्या देखिने हुन्छ।
हजुर
त्यो कुराहरूबाट बच्नको लागि अब दैनिक जीवनमा हल्का सुधार गर्नु पर्यो। सुतेर उठेपछि 2 ग्लास पानी खानु पर्यो।
हजुर
पानी खाए पछाडि सही समयमा 8-9 बजेतिर हामीले कि त नास्ता अथवा केही खाना खाइहाल्नु पर्यो। सकेसम्म बिहान के भन्छ फाइबर भएको कुराहरू बढी खानु पर्यो होइन। त्यस्तो सानो सानो कुरामा नोटिस गऱ्यौँ भने ग्यास्ट्रिकबाट छुटकारा पाउन सकिन्छ।
हजुर, पक्कै पनि ग्यास्ट्रिकबाट चाहिँ छुटकारा पाउनको लागि चाहिँ हामीले बिहान उठेर 2 गिलास पानी पिउने र केही समयपछि खाना नास्ता गरेर फेरि टाइम टाइममा खाना नास्ता गऱ्यो भने चाहिँ पक्कै पनि ग्यास्ट्रिकबाट बच्न सकिन्छ। र त्यसै गरी पाइल्सको पनि पाइल्स रोग लागिसकेपछि यसबाट पनि बच्ने उपायहरू त धेरै छन् होला, पक्कै पनि यसको बारेमा पनि हाम्रो सम्पूर्ण दर्शकहरू र श्रोताहरूलाई पनि जानकारी गराइदिनुहोस् न।
पाइल्स लाग्नुको मेन कारण भनेको यो लामो समयसम्म कब्जियत भइराख्नु होइन, अनि ग्यास्ट्रिकको पनि यसमा केही रोल हुन्छ होइन।
हजुर
लामो समयसम्म ग्यास्ट्रिक भइरहेछ भने त्यस्तोमा चाहिँ पाइल्सको समस्या बल्झिने सम्भावना धेरै बढी हुन्छ। अब लागिसकेछ भने अब यो चाहिँ दुई किसिमको हुन्छ जेनरली, बाह्य र भित्री भनेर। यो चाहिँ लागिसकेको छ भने हामीले आफ्नो पाचनलाई कसरी राम्रो गराउने त्यसमा एकदमै बढी ध्यान दिनुपर्छ। अनि कब्जियतलाई कसरी घटाउने, मेन कुरा आफ्नो ग्यास्ट्रिकलाई कन्ट्रोल गर्नु पर्यो होइन। ग्यास्ट्रिकलाई कन्ट्रोल गर्न हाम्रो घरमै धेरै किसिमको त्यस्तो हर्बहरू भनौँ अथवा भान्सा कोठामा त्यस्तो जडीबुटीहरू हुन्छ अथवा हाम्रो मसालाहरू हुन्छ जसले छुटकारा पाउन सकिन्छ।
हजुर
अब जस्तै हामीले एलोभेराको सेवन गर्न सकिन्छ होइन, घिउकुमारीको सेवन गर्न सकिन्छ।
हजुर
खाली पेटमा घिउकुमारी सेवन गर्दा पनि तपाईँलाई ग्यास्ट्रिकबाट अलिकति राहत हुन्छ।
हजुर
ज्वानो पानी पकाएर खान सकिन्छ। त्यस्तै के भन्छ हामीले जिरा पानी पकाएर खान सकिन्छ। तिनीहरूले हिङको प्रयोग गर्न सकिन्छ खानामा। तिनीहरूले हाम्रो पाचनलाई राम्रो गराइराख्छ। पाचन राम्रो हुने बित्तिकै हाम्रो ग्यास्ट्रिकको प्रब्लम पनि, सरी कब्जियतको प्रब्लम पनि कन्ट्रोल हुँदै जान्छ। फाइबर भएको खानाहरू प्रशस्त मात्रामा खानु पर्यो। मुला, गाजर, काँक्रो होइन, सलादहरू, सागहरूको मात्रा बढाउनु पर्यो। कमसेकम एक आइटम त राख्नु पर्यो।
हजुर
जस्तै हामीले भात खानामा नेसेसरी हुन्छ, दाल, भात दाल खाइराखेछौँ भने त्यससँग हरियो सब्जी, त्यस्तै के भन्छ सलादहरू होइन, त्यो चाहिँ पनि हल्का समावेश गऱ्यौँ भने यो कब्जियतबाट पनि छुटकारा पाउन सकिन्छ र पाइल्समा धेरै सहयोगी हुन्छ। अनि कब्ज निस्किसकेको छ, मासु नै पलाइसकेको छ भने त्यस्तो केसमा पनि हामीले कब्जलाई यदि कन्ट्रोल गऱ्यौँ भने धेरै मात्रासम्म, धेरै हदसम्म हामीले त्यसलाई पाइल्सलाई पनि कन्ट्रोल गर्न सकिन्छ। बेसार अनि घिउकुमारी, बेसार र घिउकुमारी मिसाएर लोकल एप्लिकेसन भनेपछि मासु पलाएको ठाउँमा हल्का लगाउन
हजुर
Are you all my personal dream?
सकिन्छ। तिनीहरूले पनि केही हदसम्म राम्रो गराउँछ।
हजुर, यो घिउकुमारी सेवन गर्न सकिन्छ भन्नुभएको छ नि, घिउकुमारी चाहिँ कसरी सेवन गर्ने? घिउकुमारीलाई पनि मजाले पानीमा उमालेर सेवन गर्ने कि के हो त्यसमा चाहिँ?
होइन, हामी घिउकुमारीको यत्रो जति टुक्रा लिने, त्यो टुक्राबाट
हजुर
Everything you know is in your mind.
चम्चाले ताछ्ने, त्यहाँ बिचको लेदो होइन, यो लेदो भाग सेतो भाग हुन्छ, त्यो चाहिँ निकालेर केही बेर मनतातो पानीमा राखेर छोडिदिने, घोल्ने त्यसलाई, अनि त्यसरी सजिलै सेवन गर्न सकिन्छ।
हजुर हजुर हजुर, ज्वानो पानीहरू उमालेर भनिराख्नु भएको थियो र घिउकुमारीको बारेमा मलाई नि खासै थाहा थिएन, त्यसबारेमा पनि मैले ज्ञान गर्न पाएँ।
हजुर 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 हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर हामी फेरि पनि अर्को प्रश्नतर्फै लाग्छौँ। प्रश्न हामी लिएर आएका छौँ। हाम्रो यो क्लिनिक चाहिँ कहाँ अवस्थित रहेको छ?
हाम्रो यो क्लिनिक शीतलदेवीमा अवस्थित छ।
हजुर
शीतलदेवी मन्दिरभन्दा 8-10 घर माथितिर ग्रिन डेभलपमेन्ट ब्याङ्कको जस्ट अपोजिट पूर्ण भवनमा रहेको छ।
हजुर, हामीले चाहिँ यहाँबाट चाहिँ के के सेवा सुविधाहरू चाहिँ प्राप्त गर्न सकिन्छ?
यहाँ चाहिँ हामीले 12 घन्टा OPD सेवा
Are you all my personal dream?
हजुर
दिइरहेछौँ। त्यस्तै फार्मेसी सेवा अनि फिजियोथेरापीको व्यवस्था, अकुपङ्क्चरको व्यवस्था, पञ्चकर्मका पनि व्यवस्थाहरू गरिएको छ। नस्यकर्म अनि त्यस्तै शिरोधारा, जस्तै पञ्चकर्ममा हामीले शिरोधारा अनि त्यस्तै बस्ती कर्महरू, अरू पनि आयुर्वेदिक पद्धतिबाट हुने उपचारहरू उपलब्ध गराएका छौँ।
हजुर, भनेपछि आयुर्वेदिकबाट हुने उपचारहरू चाहिँ सबै चाहिँ सेवा सुविधाहरू चाहिँ दिइराख्नु भएको छ।
हजुर
र अहिले पोखरेली जनतालाई भन्नुपर्छ होइन, कतिको सन्तुष्टि बनाउनु भएको छ?
हजुर। त्यो कुरा त उहाँहरूको केही हदसम्म सन्तुष्ट हुनुहुन्छ, 100% भन्न सकिँदैन त्यो कुरा त, तर केही हदसम्म सन्तुष्ट हुनुभएको छ, त्यही भएर मसँग कनेक्ट भइराख्नु भएको छ, आइराख्नु भएको छ फर्केर होइन, एकचोटि आएर फेरि पनि आइराख्नु भएको छ, केही विश्वास भएरै आउनु भएको छ जस्तो लाग्छ मलाई त।
हजुर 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 हजुर, पक्कै पनि पोखरेली जनताको मन जित्नु भएको छ। जनकपुरमा जन्म लिएर यति बेला पोखरामा हुनुहुन्छ र पोखरेली जनताको चाहिँ एकदमै मन जितिराख्नु भएको छ पोखरामा रहेर। र स्ट्रगल भाइ उहाँले म्यामलाई मेरो क्वेसन if मानिसमा लागेको हरेक रोगलाई आयुर्वेद औषधिबाट चाहिँ उपचार हुन सक्छ त भनेर सोध्नु भएको छ।
Are you all my personal dream?
यो मानिसमा लागेको हुन्छ नि त हरेक रोगहरू चाहिँ आयुर्वेदिक औषधिबाट चाहिँ उपचार हुन्छ कि हुन्न भनेर उहाँले सोधिराख्नु भएको छ। प्रश्नको जवाब।
उहाँको
Everything you know is in your mind.
हजुर
प्रश्न धेरै राम्रो छ होइन। आयुर्वेद भनेकै हाम्रो यो जीवनशैलीलाई नै सुधार गर्ने रोग हो। मैले मान्छु आयुर्वेदले सबै उपचार गर्न सक्छ।
हजुर
अब हाम्रो पिछडिएको एउटा कारण के छ भने आयुर्वेदमा धेरै रिसर्च भइरहेको छैन। एलोप्याथिक किन धेरै अगाडि छन् त? एलोप्याथिकमा रिसर्च दिनदिनै रिसर्च, नयाँ नयाँ रिसर्च भइरहेछन्। तर अब केही हदसम्म हामीले सरकारबाट पनि हेपिएको छ, उहाँले पुरानो सम्झेर सायद बिर्सिनु भएको छ हामीलाई होइन।
हजुर
त्यो कारणले गर्दा दैनिक रूपमा जति रिसर्च हुनुपर्ने हो, हामीसँग एकदमै धेरै रिसर्चको लागि मतलब रिसर्चको टपिक धेरै छ हामीसँग, तर त्यो चाहिँ हामीले गर्न सकेको छैनौँ। कारण कि अब सरकारले पनि अलिकति नजरअन्दाज गर्नुभएको छ।
हजुर
आयुर्वेदको जति विकास हुनुपर्ने, जति समृद्धि गराउनु पर्ने थियो, पौराणिक के भन्छ पद्धति भएको कारणले गर्दा त्यति चाहिँ उहाँले ध्यान दिनुभएको छैन।
Are you all my personal dream?
त्यो भएर हामीले सबै कुरालाई सैद्धान्तिक रूपमा यो 100% हुन्छ भनेर भन्न सकेको छैनौँ, रिसर्चको कमीले गर्दा मात्र हो।
हजुर
तर उपचार चाहिँ हुन सक्छ जस्तो मैले अनुभव गरेको पढे अनुसार त्यो हुन सक्छ जस्तो लाग्छ। कुनै कुनै इमर्जेन्सी ट्रिटमेन्टहरूमा चाहिँ जस्तै अब सर्जरीको कुराहरू आउँछ, त्यस्तोमा चाहिँ अन्धविश्वास गरेर तपाईँ आयुर्वेदमै लाग्नुहोस् त्यस्तो मैले भन्दिनँ। तर जस्तै इमर्जेन्सी ट्रिटमेन्टको लागि तपाईँ एलोप्याथीतिर जान सक्नुहुन्छ। तर दीर्घकालीन रोगहरू हुन्छ, जस्तै तपाईँको ग्यास्ट्रिक सम्बन्धी रोगहरू भयो, त्यस्तै पाइल्सको कुराहरू आउँछ, लिभर सम्बन्धी समस्याहरू हुन्छ, तिनीहरूको लागि आयुर्वेद धेरै राम्रो छ।
हजुर, पक्कै पनि विभिन्न रोगको उपचार गर्न सकिन्छ भन्ने, सबै रोगको त सकिन्छ भन्ने त छैन, त्यही पनि हामीले चाहिँ जति सक्दो आयुर्वेदबाट जति सक्छौँ त्यति चाहिँ उपचार गर्ने क्रम चाहिँ जारी नै रहेको छ। र उहाँको प्रश्नको जवाफ आइसकेको छ स्टोकर भाइजीको होइन, र एकदमै राम्रो प्रश्न राख्नुभएको छ। र त्यसै गरी खाना कुन कुन होला जानकारी पाउन सकिन्छ भन्नुभएको छ। फाइबर होइन, कुन कुन खानामा चाहिँ फाइबर पाउँछ भन्नुभएको छ।
हाम्रो साग भयो होइन, मुला, गाजर, काँक्रो, अनि त्यस्तै रेसेदार खाना, रेसा भएको जुन पनि कुराहरू फाइबर अन्तर्गत पर्छ।
हजुर
अनि त्यस्तै जस्तै टुसाहरू, चनाहरूमा टुसा पलाएर खाइन्छ होइन, तिनीहरू सबै फाइबर अन्तर्गत
हजुर
Everything you know is in your mind.
हजुर, पक्कै पनि रेसादार भएको जुनै पनि खानेकुराहरू हुन्छ त्यसमा त्यो खायो भने चाहिँ हामीले चाहिँ फाइबर चाहिँ प्रशस्त मात्रामा पाइन्छ।
पाइन्छ। हजुर, मेवा भयो, फलफुलको रूपमा मेवा, केरा, अङ्गुर, बोक्रासहित है, बोक्रासहित, किनभने त्यो बोक्रामै हाम्रो बढी मात्रामा त्यो हुन्छ, त्यो भएर बोक्रासहित खायो भने तिनीहरूमा प्रशस्त मात्रामा फाइबरहरू हुन्छ।
हजुर, पक्कै पनि। र यति बेला हजुर हजुर हजुर, पक्कै पनि। अहिले चाहिँ के छ भने चाहिँ होइन, सबैजनाको मनस्थितिमा चाहिँ होइन बोक्रा चाहिँ खानु हुँदैन, बोक्रा तासेर मात्र खानुपर्छ भनिरहेको हुन्छ।
त्यसको पनि रिजन छ। त्यसको रिजन के छ भने आजकल सबै कुरामा मिसावट भइरहेछ।
हजुर
मिसावटले गर्दाखेरि आजकल मार्केटमा अब मान्छे खालि बिजनेस पर्पस मात्र सोचिरहेछ, अलिकति अनसेन्सिटिभ भइसकेका छन्।
हजुर
मान्छेको आफूलाई फाइदा गराउनलाई अरूको स्वास्थ्यसँग पनि खेलवाड गरिराखेका हुन्छन्।
Are you all my personal dream?
अब के के कारण छ बोक्रा नखानुको पछाडि, त्यस्तो किन जनधारणा बन्न थाल्यो त? त्यसको पछाडि यही कारण हुन्छ कि बोक्रालाई कलर गरेर होइन, व्याक्स लगाएर अलिकति चम्किलो राम्रो हेल्दी देखाउनको लागि हामीले फलफुलहरूलाई तरकारीहरूलाई कलर गरिराखेको छौँ, यस्तो नराम्रो केमिकलको प्रयोगहरू गरिराखेको हुन्छौँ।
हजुर
त्यो भएर मान्छेलाई त्यो जनधारणा बन्न थाल्यो कि फाइबर यो मतलब बोक्रा खानु हुँदैन। त्यो भएर अब एक किसिमले अब त्यो यदि तपाईँले शुद्ध पाइराख्नु भएको छ, आफै उत्पादन गरिराख्नु भएको छ, आफै उब्जाइराख्नु भएको छ तरकारीहरू भने त्यो चाहिँ तपाईँले खान मिल्छ।
हजुर
तर अब बाहिरबाटको चाहिँ 100% भर पर्न सकिँदैन।
हजुर, बाहिरी सामानहरू हामीले किनमेल गरिरहेको छ र विषादी प्रयोग गरेको खानेकुराहरू चाहिँ हामीले चाहिँ पक्कै पनि राम्रोसँग धोई पखाली र बोक्रा ताछेर खान पनि उपयुक्त हुन्छ भने हामीले घरमै उब्जाएको अर्ग्यानिक खानेकुरा होइन, फलफुलदेखि लिएर धेरै सागपातहरू हुन्छ, तिनीहरू चाहिँ हामीले चाहिँ बोक्रा नतासी खान मिल्ने हुन्छ।
हजुर हजुर, मिल्छ।
हजुर, पक्कै पनि। र फेरि पनि हामी अर्को प्रश्नतर्फ लागिहाल्छौँ। र प्रश्न रहेको छ, आयुर्वेदबाट अहिलेको यो विषम परिस्थिति, कोरोना भाइरसको परिस्थिति छ र यसमा चाहिँ हामीले के कस्तो लाभहरू लिन सकिन्छ?
Are you all my personal dream?
यदि प्रोपर वेमा होइन, मतलब एकदम राम्ररी हामी यदि आयुर्वेदलाई अङ्कमाल गरिहाल्यौँ भने, जस्तै हाम्रो दैनिक चर्याहरू भयो, रात्रिचर्या भयो, बिहान सुतेर चाँडै
हजुर
Everything you know is in your mind.
उठ्ने, Mobile screening एकदमै अभिन्न अङ्ग भइसकेका छन्।
हजुर
आजकल मोबाइल बिना कसैलाई पनि बस्न गाह्रो हुन्छ, किनभने मोबाइलले हामीले धेरै सहयोग गरिराखेका हुन्छन्।
हजुर
कसैसँग कनेक्ट गर्नु पर्यो, केही कुरा हेर्नु पर्यो, केही जान्नु पर्यो, सबै कुरा मोबाइलबाट भइरहेछ। त्यो भएर मोबाइल चाहिन्छ त, एकदमै चाहिन्छ, तर त्यसबाट अनवान्टेड रूपमा जुन हामी हेरिराखेको हुन्छौँ, स्क्रिनिङ मतलब हेरिराख्ने, मतलब जति बेला पनि चलाउने, सोसल मिडियाहरूमा झुन्डिराख्ने, अनवान्टेड रूपमा चलाउने, त्यो चाहिँ अलिकति कम गर्नु पर्यो। हाम्रो जीवनमा के कुरा महत्त्वपूर्ण छ त्यति कुरा मात्र त्यसमा हेरौँ होइन, गरौँ, त्यसलाई उपयोग त गरौँ, तर दुरुपयोग चाहिँ नगरौँ।
हजुर
त्यो नगरिकन सकेसम्म कम टाइम लिएर कसरी जीवनमा त्यसलाई समावेश गरिकन त्यसको फाइदा उठाउन सकिन्छ त्यतातिर लाग्ने, त्यस्तै खानपान टाइममा गर्ने, त्यो सबै गरिराख्यौँ भने हामीलाई चाहिँ सकेसम्म एकदमै सजिलो हुन्छ।
Are you all my personal dream?
आयुर्वेदबाट हामीले यसको धेरै फाइदाहरू लिन सकिन्छ। जस्तै घरेलु उपायहरू पनि के गर्न सकिन्छ कोरोनाबाट। यदि तपाईँलाई रुगाखोकी लागिहाल्यो भने त्यस्तो केसमा मह, अदुवाको रस खान सक्नुहुन्छ, त्यस्तै प्याज अनि मह खान सक्नुहुन्छ, त्यस्तै तुलसीको पत्ता अनि मह, तुलसीको पत्ता चपाएर पनि खान सक्नुहुन्छ, महसँग फिटेर पनि खान सक्नुहुन्छ। त्यस्तै के भन्छ हाम्रो बोझोहरू जता पनि पाइराखेको हुन्छन्, बोझोको सानो टुक्रा मुखमा राखेर चुस्न सकिन्छ। जेठी मधु भन्ने पाइन्छ, तिनीहरू स्वरभेदहरू, आवाज चाहिँ सफा छैन अनि घाँटी खसखसाउने, पटक पटक रुगाखोकी लागिराख्ने, त्यस्तो प्रब्लमहरूमा हामीले चाहिँ प्रयोग गर्न सकिन्छ।
हजुर
त्यस्तो घरेलु कुराहरू प्रयोग गर्न सकिन्छ। दालचिनी भयो, दालचिनी जिरालाई भुटेर मिक्स धुलो बनाएर मिक्स गरेर राख्ने, त्यसलाई हामी कहिले काडाको रूपमा, कहिले महसँग फिटेर, मतलब विभिन्न तरिकाबाट प्रयोग गर्न सकिन्छ। अनि अर्को कुरा मेरो सल्लाह के छ भने यस्तो अवस्थामा कोरोनाबाट बच्नको लागि हामीले दैनिक रूपमा गिलोय भनेपछि गुर्जोको
Are you all my personal
हजुर
प्रयोग दैनिक रूपमा गर्नुपर्ने भन्ने मेरो सल्लाह छ। यसले हाम्रो इम्युनिटी चाहिँ एकदमै राम्रो बनाउँछ र धेरै हदसम्म के भन्छ कोरोनाबाट बचाउँछ पनि।
Everything you know is in your mind.
हजुर
त्यो भएर दैनिक जीवनमा यो टाइममा, यो अहिलेको विषम परिस्थितिमा गिलोय बट्टी खान सक्नुहुन्छ। यदि झार पाइराख्नु भएको छ भने त्यसको गिर्खा काटेर होइन राति भिजाउने, भोलि उमालेर खाने, त्यसरी खान सक्नुहुन्छ। कुनै न कुनै फर्ममा गुर्जोको प्रयोग गरिराख्नु पर्यो। गुर्जोलाई अमृता पनि भनिन्छ। अमृता भन्नुको तात्पर्य एउटै हो, अमृत समान हो त्यो। हाम्रो पृथ्वीमा गुर्जो भनेको अमृत समान भएको कारणले गर्दा त्यसको नाम पनि अमृता राखिएको छ। त्यो भएर यो अवस्थामा त सबैजनालाई मेरो यही रिक्वेस्ट छ, सक्नुहुन्छ भने गिलोयको प्रयोग गर्नुहोस्, धेरै राम्रो छ, यसको धेरै फाइदा छ।
हजुर, हामीले हजुर हजुर पक्कै पनि हामीले धेरै कुराहरूको जानकारी प्राप्त गरिसकेका छौँ र जति पनि साथीहरूले हामीलाई सुनि पनि रहनु भएको छ, हेरि पनि राख्नु भएको छ, यहाँले पनि धेरै कुराहरूको जानकारी लिइसक्नु भएको छ।
Are you all my personal?
र यसै क्रम कार्यक्रमको अन्तिममा रहेको छ प्रश्न फेरि पनि राख्न चाहे कार्यक्रमको अन्तिममा। अन्तमा स्वास्थ्य जीवन र रोगमुक्त हुनको लागि हजुरले जनतालाई चाहिँ के के सल्लाह सुझावहरू दिनुहुन्छ?
मेरो सल्लाह सुझाव यही छ, हामीलाई आयुर्वेदको जुन पाठहरू दिएको छ त्यसलाई चाहिँ बिर्सनु भएन। पुरानैदेखि हामीले चलिआएको चल्ती जुन थियो धेरै हदसम्म आयुर्वेदलाई अवलम्बन गरेका थिए, जसले गर्दा पहिलाका मान्छेहरू अलि स्वस्थ, बढी स्वस्थ हुन्थे, रोगभन्दा कमभन्दा कम रोग लाग्ने गरेको थियो।
हजुर
त्यो कुराहरूलाई हामीले अवलम्बन गर्नु पर्यो। सही समयमा सुत्ने, सही समयमा उठ्ने, सही समयमा जीवन के भन्छ सही टाइममा खाना खानु पर्यो, दैनिक रूपमा स्नान गर्नु पर्यो, मतलब नुहाउनु पर्यो हैन, सही समयमा सन्तुलित आहार खानु पर्यो।
हजुर
अनि केही केही कुराहरू हामीले जस्तै घरेलु कुराहरूलाई पनि जीवनमा दैनिक रूपमा केही न केही गरिराख्नु पर्यो, जसले गर्दा हामीले लामो समयसम्म स्वस्थ रहिरहन सक्छौँ। कहिले कुनै कुराको प्रयोग, मसालाको प्रयोग पनि जरुरी हुन्छ।
हजुर
फेरि आजकल कतिजनाले के बुझ्नुहुन्छ भने ए आयुर्वेदमा त सबै कुरा खानालाई रोकिदिनुहुन्छ, त्यो एकदमै जरुरी हुन्छ।
Are you all my personal dream?
हामीले आहार विहारमा कन्ट्रोल गरेनौँ भने मेन कुरा सबभन्दा कुनै रोग लाग्नुको कारण के हो, त्यो कारणलाई रोकेनौँ भने खालि औषधि मात्र खाएर त हुँदैन, अलिकति आहार विहार परिवर्तन गर्नै
हजुर
Everything you know is in your mind.
पर्ने हुन्छ। त्यो कुराहरू सानो सानो कुराहरूमा ध्यान दिनुहुन्छ भने सबैजना स्वस्थ भएर सुखी जीवन बिताउन सक्नुहुन्छ।
हजुर, एकदमै राम्रो कुराहरू राखिदिनु भएको छ सुरुवातदेखि नै एकदमै। अन्तत अन्तिममा केही सोध्न छुटेको र हजुरलाई यो चाहिँ भन्नु मन लागेको थियो, यो चाहिँ सोधिदिनु भएको भए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने, केही छुटेको प्रश्नहरू रहेको छ भने हजुरले राख्न सक्नुहुनेछ।
मेरो सल्लाह यही छ, हामी आयुर्वेदलाई अवलम्बन गर्नु पर्यो। अलिकति हामी चाहिँ स्वस्थ जीवनको लागि आयुर्वेद एकदमै राम्रो हो। तपाईँ केही होइन, सबै कुरा जानकारी सबैलाई हुँदैन, सिक्दै जानुहोस्, गर्दै जानुहोस्।
हजुर
त्यसले चाहिँ आयुर्वेदले तपाईँको जीवनलाई उकास्न नै मद्दत गर्छ, खसाउन मद्दत गर्दैन।
हजुर।
त्यो भएर आयुर्वेदलाई माया गर्नुहोस्।
हजुर, पक्कै पनि आयुर्वेदिकबाट चाहिँ हामीले धेरै हाम्रो शरीरमा काम लाग्ने कुराहरू नै रहेको छ भने हाम्रो शरीरलाई स्वस्थ पनि बनाउँछ। र त्यसतर्फ हामीले आयुर्वेदिक सम्बन्धी कुराकानी गरिरहेका थियौँ र यतिन्जेलसम्म हामीलाई फेसबुक लाइभ मार्फत हेरेर सुनेर साथ सपोर्ट गरिराख्नुहुने दर्शक बिनहरूमा र त्यसै गरेर इन्टरनेट अनलाइनको माध्यमबाट देश तथा विदेशमा रहेर पनि सुनेर साथ दिनुहुने श्रोता मित्रहरूमा र पोखरा र पोखराका आसपास जिल्लाहरूमा गोर्खाली रेडियो 106 मेगाहर्ज मार्फत रेडियो ट्युन गरेर सुनेर बस्नुहुने सम्पूर्ण इष्टमित्रहरूमा, श्रोता मित्रहरूमा हृदयदेखि नै आभार व्यक्त गर्दै आजको कार्यक्रम तपाईँहरू समक्ष पुर्याउन सहयोग गरिराख्नुहुने प्राविधिक कक्षबाट बेल गुरुङजीलाई पनि धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रमबाट हामी तिनैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।